50% भनेको आधी जतिबाटै घटाउँदै घटाउँदै लिएर आउने क्या यसरी। अब यतापट्टिबाट पनि सेम प्रोसेस गर्ने, यसरी हल्का हल्का यसरी घटाउँदै घटाउँदै लिएर आउने। यो घटाएको चाहिँ कसरी भन्नु होला फेरि, अगाडिपट्टि हल्का फाइलरलाई प्रेस गरेर फाइलिङ गर्ने, प्रेस गरेपछि आफै घट्छ है। अब यतापट्टि पनि सेम प्रोसेस गर्ने यसरी। अनि त्यसपछि माथि चाहिँ थोरै यसरी घुमाइदिने, राउन्ड सेपमा जस्तो नै घुमाइदिने, यताबाट अनि यताबाट। तल चाहिँ यसरी धुलोहरू अड्केको हुने भएको भएर चाहिँ यसलाई चाहिँ यसरी तलबाट पनि एकचोटि फाइलिङ गरिदिनु भयो भने चाहिँ यो धुलोहरू सबै हट्छ, यसरी निस्किन्छ कि है। अब यसरी गरिसकेपछि एकचोटि फेरि क्लिन गरिदिने। अब सेप चेक गर्ने, चेक गर्दाखेरि हेर्ने है। ल हेर्नु के भएको भन्नु त मलाई, एकपट्टिबाट बढी गएको है, यताबाट बढी गएको, यताबाट कम गएको जस्तो देखिया हेर्नु त। एकपट्टिबाट बढी गएको नि त, मतलब यताबाट बढी गएको कि धेरै गएको नि त। अब यस्तो केसमा चाहिँ हामीले कसरी मिलाउने त सेपलाई भन्दाखेरि, यदि यताबाट बढी गएको भने यतापट्टिबाट फाइलिङ गरिदिने क्या, किनभने गएको पार्टमा त हामीले थप्न मिल्दैन नि त, बरु यताको जस्तो चाहिँ यताको पार्टलाई बनाइदिनु मिल्छ क्या। त्यो भएको भएर यताबाट थोरै बढी फाइलिङ गरिदिने। ओभलमा धेरै पोइन्टी बनाउनु हुँदैन, ठिक्कको क्लाइन्टले कतिको माग्छ त्यही अनुसारले पोइन्ट गर्ने हो, आफ्नै इच्छा अनुसारले गर्न मिल्दैन है। ल यतिको बनाइदिने।